आज टपिक लिएर उपस्थित भएछौँ बैठक व्यवस्थापन तथा निर्णय अभिलेख। बैठक व्यवस्थापन तथा निर्णय अभिलेख। अब बैठक भनेको के हो त? दुई वा दुईभन्दा बढी व्यक्ति, पदाधिकारी वा समूहबीच निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्व निर्धारित समय र स्थानमा वा आकस्मिक रूपमा गर्ने छलफल, भेटघाट नै के हो? बैठक हो। दुई वा दुईभन्दा बढी व्यक्ति हुन पर्यो, पदाधिकारी हुन पर्यो वा समूहबीच यदि केही निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्व निर्धारित समय वा स्थान अथवा आकस्मिक रूपमा गर्ने छलफल, साक्षात्कार अथवा बैठक, भेटघाट नै के हो? बैठक हो। बैठकलाई मिटिङ पनि भन्छौँ इङ्ग्लिसमा। Meeting. Meeting is a situation in which two or more people meet together for formal group discussion about a specific problem, issues, predetermined topic. It's called meeting. अर्को रूपमा भन्दाखेरि an assembly of people for a particular purpose, especially for formal discussion is a meeting हुन्छ। हामीले बैठक भनेको के हो? बैठकका प्रकार अथवा किसिमहरू हेर्नु भने, बैठकको प्रकार अथवा किसिमहरू हेर्नु भने यो थुप्रै किसिमको हुन्छ। जस्तै समयको आधारमा हामीले हेर्छौँ भने बैठक नियमित र आकस्मिक हुन सक्छ। औपचारिकताको आधारमा हेर्नु भने औपचारिक र अनौपचारिक बैठक हुन सक्छ। उद्देश्यको आधारमा हेर्ने हो भने स्थिति अपडेट बैठक, जानकारी बैठक, निर्णय गर्ने बैठक, समस्या समाधान गर्ने बैठक, टिम निर्माण गर्ने बैठक आदि यो सबै उद्देश्यका आधारमा बैठक हुन् भने स्तरका आधारमा हेर्ने हो भने अन्तर्राष्ट्रिय, राष्ट्रिय स्तर, प्रादेशिक स्तरका बैठकहरू, अन्तर्प्रदेश स्तरका बैठकहरू, मन्त्रालय स्तरका बैठकहरू, विभागीय स्तरका बैठकहरू, कार्यालय स्तरका बैठकहरू, शाखा महाशाखा स्तरका बैठकहरू, स्थानीयतामा हेर्दा अन्तरपालिका स्तरीय बैठक, पालिका स्तर, बैठकीय स्तर, शाखा स्तरका बैठक, वडा स्तरका बैठक र अन्तर्वडा स्तरका बैठकहरू आदि सबै बैठकका प्रकारहरू। हामीले बैठकका प्रकारलाई चार रूपमा वर्गीकरण गरेर हेरौँ। समयको आधारमा हेरौँ, औपचारिकताको आधारमा, उद्देश्यका आधारमा, स्तरका आधारमा। अब बैठक मिटिङ गर्नुको उद्देश्यको महत्व, यसको आवश्यकता के छ? फोन वा पत्रबाट मात्र समस्याको गहनतामा पुगी उद्देश्य पुरा नहुने भएर हामी के गर्छौँ? बैठक गर्छौँ। फोनबाट भनियो, पत्रबाट भनियो, तर त्यो समस्याको हामीले डिपसम्म पुग्न सकेनौँ, त्यसको लागि हामीले के गर्छौँ? बैठक गर्छौँ। धेरै पदाधिकारी वा संस्था एकै स्थानमा बसेर छलफल गर्नुपर्दा, थुप्रै अधिकारीहरू र संस्थाको एकै स्थानमा बसेर छलफल गर्नुपर्ने हुन्छ। लिखित निर्णय आवश्यकता परेर एक आपसमा परिचय गर्ने, आत्मीयता बढाउने, प्रगति प्रतिवेदन लगायत अन्य सूचना दिने, कुनै लेनदेन गर्ने, निर्णय गर्ने, विविध समस्याहरूको समाधान गर्ने, कानुन बमोजिम नियमित बैठकहरू गर्नुपर्ने भएर जटिल विषयमा निर्णय निर्माण गर्ने भएकोले गर्दा हामीलाई मिटिङको आवश्यकता, महत्त्व र उद्देश्य पर्दछ। विविध लास्टमा हामी भन्न सक्छौँ विविध समस्याहरूको समाधान गर्नको लागि बैठक गर्नुपर्ने हुन्छ। यसको महत्त्व, यसको आवश्यकता यसरी हामीले हेर्न सक्छौँ। अब बैठक अहिलेसम्म हामीले के पढेको? बैठक के हो? अब बैठक व्यवस्थापन के हो त? बैठक व्यवस्थापन भनेको के हो? बैठकको योजना तय, बैठकको तयारी, बैठक सञ्चालनदेखि बैठकको माइन्युट लेखन तथा निर्णय कार्यान्वयनसम्मको समग्र प्रक्रियाको व्यवस्थापन नै के हो? बैठक व्यवस्थापन हो। बैठकको तयारीदेखि अन्तसम्म गर्नुपर्ने सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन नै के हो? बैठक व्यवस्थापन हो। बैठक गर्नुपर्नेछ, दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच, पदाधिकारी वा समूहबीच निश्चित उद्देश्यमा केन्द्रित रहेर पूर्वनिर्धारित समय र स्थानमा आकस्मिक रूपमा गरिने औपचारिक छलफल, भेटघाट नै के हो? बैठक हो। अब यो बैठक गर्नको लागि योजना बनाउनु पर्छ, तयारी गर्नुपर्छ। त्यसको सञ्चालनदेखि बैठकको माइन्युट लेखन र निर्णय कार्यान्वयनको समयको समग्र प्रक्रियालाई के हामीले भन्छौँ? बैठक व्यवस्थापन गर्न भन्छौँ। बैठक मर्यादित र योजनाबद्ध बनाउने, सञ्चालन गर्ने, सहभागीहरूले पालैपालो आफ्नो धारणा राख्ने, सिलसिलाबद्ध स्पष्ट विषय केन्द्रित भएर छलफलमा भाग लिने बैठक व्यवस्थापन आवश्यक पर्दछ। हामीले बैठक व्यवस्थापन भनेको के हो, यसको सामान्य परिचय। अब बैठक व्यवस्थापनका चरणहरू हेर्नु भने बैठक व्यवस्थापनका चरणहरू के के हुन्? पहिलो चरण हो आवश्यकताको पहिचान गर्ने, त्यसै गरी एजेन्डा र छलफलको विषय चयन गर्ने, के एजेन्डा छ, के विषय हो, त्यसको विषयमा चयन गर्ने, त्यो विषय चयन गर्ने, विषयको जुन जुन विषयमा हामीले छलफल गर्ने त्यो विषयलाई चयन गर्नु पर्यो। आमन्त्रण गर्ने, पदाधिकारीहरू बिचको कस बिच त्यो डिस्कसन गर्ने हो, त्यो सबै ती सबै व्यक्तिहरूलाई, ती सबै पदाधिकारीहरूलाई त्यो समूहलाई आमन्त्रण गर्नुपर्छ। बैठक गरिसकेपछि, आमन्त्रण गरिसकेपछि सबैजनाको उपस्थिति अध्यक्षता गराउने, उपस्थिति जनाउने, को को आयो को को आएको छैन, प्रस्ताव पेश गर्ने, प्रस्तावमाथि छलफल गर्ने, निर्णय लेख्ने गर्ने, निर्णय लेखन गर्ने, निर्णय प्रमाणित गर्ने, फलोअप गर्ने, निर्णय कार्यान्वयन गर्ने र फलोअप गर्ने। निर्णय यो सबै बैठक व्यवस्थापनका चरणहरू। पहिला त हामीले आवश्यकताको पहिचान गर्नुपर्छ, कुन विषयमा छलफल गर्ने हो एजेन्डा, त्यो विषय चयन गर्नुपर्ने हुन्छ, सम्बन्धित व्यक्तिहरूलाई आमन्त्रण गर्नुपर्ने हुन्छ, अध्यक्षता गराउनु पर्ने, उपस्थिति सबैको गराउने जनाउने, त्यसपछि प्रस्ताव पेश गर्ने, प्रस्तावमाथि छलफल गर्ने, निर्णय लेख्ने गर्ने, निर्णय प्रमाणित गर्ने, निर्णय कार्यान्वयन गर्ने र फलोअप गर्ने। यी सबै बैठक व्यवस्थापनका चरणहरू। अब बैठकका सामान्य सिद्धान्तहरू हामी हेर्न सक्छौँ। के के सिद्धान्तहरू छन्? तयारीको सिद्धान्त, तयारी त गर्नै पर्छ। बैठक बस्ने मिति, स्थान, समय सम्बन्धी विषयमा तयारी भएको तथा सूचना दिएको हुनुपर्ने, यो तयारीको सिद्धान्त हो। अवैधताको सिद्धान्त, प्रचलित नियमद्वारा नियमित भएको हुनुपर्ने, अध्यक्षले बैठक सञ्चालन गरेको हुनुपर्ने, यो के हो? वैधताको सिद्धान्त। विशेष अधिकारको सिद्धान्त, अध्यक्षले बैठकमा उपस्थितिको विशेष अधिकार हनन गर्न पाइँदैन, सबै सहभागीले बोल्न पाउने र छलफल गर्न पाउने अधिकार हुन्छ, यसलाई के भन्छौँ? विशेष अधिकारको सिद्धान्त भन्छौँ। गोप्यताको सिद्धान्त, उपस्थित सबै सदस्यले बैठक प्रक्रिया र त्यहाँ व्यक्त गरिएका धारणा बाहिर लान पाइँदैन, त्यहाँ के के डिस्कस भयो त्यसलाई बाहिर लान पाइँदैन। त्यसै गरी गणपूरक सङ्ख्याको सिद्धान्त, बैठक सञ्चालन गर्ने गणपूरक सङ्ख्या आवश्यक पर्छ, कम्तीमा 51% सहभागी अनिवार्य रहनु पर्दछ। कुनै पनि बैठक गर्नको लागि त्यो बैठकमा 51% सहभागी के हुनुपर्छ? अनिवार्य हुनुपर्छ। कारवाहीको सिद्धान्त भन्न सक्छौँ। त्यसपछि अर्को सिद्धान्त भनेको कारवाहीको सिद्धान्त, बैठक सम्बन्धी कारवाही परिपक्व र वैध हुनुपर्दछ, निर्णयलाई निर्णय पुस्तिकामा अभिलेखबद्ध गरेको हुनुपर्दछ। यो के हो? कारवाहीको सिद्धान्त हो। हामीले बैठकका समान सिद्धान्तमा तयारीको सिद्धान्त, वैधताको सिद्धान्त, विशेष अधिकारको सिद्धान्त, गोप्यताको सिद्धान्त, गणपूरक सङ्ख्याको सिद्धान्त र कारवाहीको सिद्धान्त हामीले हेरौँ। अब बैठक व्यवस्थापनको प्रक्रिया के छ? बैठक व्यवस्थापनको प्रक्रिया के छ? पहिलो प्रक्रिया एक नम्बरमा भन्यो भने बैठक राख्नुभन्दा अगाडि के गर्नुपर्छ त? बैठकको आवश्यकता, एजेन्डा, कसको सहभागिता लगायतका विषयमा स्पष्ट गर्ने, एजेन्डा छलफलका विषयहरू र कार्यसूची तयार गर्ने, एजेन्डा स्लाइडमा प्रस्तुत गर्ने, प्रभावकारी कति बेला हुन्छ, एजेन्डाहरू प्रस्तुत गर्ने, स्लाइड प्रस्तुत गर्ने, एजेन्डाहरू स्लाइडमा प्रस्तुत गर्ने भएका स्लाइड तयारी र पूर्व सूचना दिने, अध्यक्षता गर्ने र सहभागीहरू बैठक सञ्चालन गर्ने मिति, समय, स्थान, नोट तयार गर्ने र निर्णय सबै निर्णय लेख्ने व्यक्तिको छनौट गर्ने, यो सबै बैठक राख्नुभन्दा अगाडिको प्रक्रिया हो। त्यसै गरी बैठकको दौरान के के गर्नुपर्छ त? अध्यक्षता ग्रहण र बैठक सञ्चालक पहिचान र कार्यान्वयन गर्ने, क्रम अनुसारको एजेन्डा प्रस्तुत वा एकैपटक सबै एजेन्डा प्रस्तुत गर्ने। अब जुन हिसाबमा हामीले एजेन्डा प्रस्तुत गर्ने हो, क्रम अनुसारको एजेन्डा प्रस्तुत गर्न सक्छौँ अथवा एकैपटक सबै एजेन्डाहरू हामी के गर्न सक्छौँ, प्रस्तुति गर्ने। छलफल एजेन्डाहरू स्लाइडमा प्रस्तुतिकरण गर्ने, यो विषयमा यो एजेन्डाहरूमा छलफल गर्ने, स्लाइडमा प्रस्तुति गर्ने, निरन्तर नोट तयार गर्ने, निरन्तर लेखिरहने नोटहरू तयार गरिराख्ने, तत्काल वा पछि निर्णय तयारी गरी र प्रमाणित गर्ने, तयारी गरी प्रमाणित गर्ने, यो बैठकको दौरानको प्रक्रिया हो। त्यसै गरी बैठक व्यवस्थापनको लास्ट बैठक पश्चातको प्रक्रिया के हुन्छ त? हामीले तीन प्रकारमा बैठक व्यवस्थापनको प्रक्रिया हेर्छौँ। एउटा बैठक व्यवस्थापन भन्दा अगाडिको प्रक्रिया, एउटा बैठकको दौरानको प्रक्रिया, अर्को बैठक पश्चात के गर्ने त? माइन्युट प्रमाणीकरण गर्ने, विवरण सार्वजनिकरण गर्ने र कार्यान्वयन गर्ने, बैठक र माइन्युटको फलोअप गर्ने, यो बैठक पश्चातको प्रक्रिया हो। अब त्यसै गरी माइन्युट हामीले हेरिरहेछौँ। माइन्युट लेखन भनेको के हो त? बैठक अथवा मिटिङ सञ्चालन भइसके पश्चात त्यसको मुख्य एजेन्डा, बैठकको निर्णयहरू, उपस्थित पदाधिकारीहरूको विवरण सहितको लिखितम बैठकमा उपस्थित सम्पूर्ण व्यक्तिले प्रमाणित गरी अभिलेखाङ्कन गर्ने लिखित अभिव्यक्ति माइन्युट हो। के हो? बैठक र मिटिङ सञ्चालन भइसके पश्चात त्यसको मुख्य एजेन्डा, बैठकको निर्णयहरू, उपस्थित पदाधिकारीहरूको विवरण सहितको लिखितम बैठकमा उपस्थित सम्पूर्ण व्यक्तिले प्रमाणित गरी अभिलेखाङ्कन गर्ने लिखित अभिव्यक्ति के नै हो? माइन्युट हो। के निर्णय भयो, के मुख्य एजेन्डा थियो, सबै पदाधिकारीहरूले विवरण सहित लास्टमा प्रमाणीकरण व्यक्तिले प्रमाणित गरी अभिलेखाङ्कन गर्ने लिखित अभिव्यक्ति नै के हो? माइन्युट हो। कुनै पनि बैठकमा भएका निर्णयहरूलाई निर्णय पुस्तिकामा लेख्नु पर्दछ। निर्णय पुस्तिकालाई अङ्ग्रेजीमा माइन्युट बुक भनिन्छ। कुनै पनि जब बैठक हुन्छ त्यसको निर्णयहरू निर्णय पुस्तिकामा लेख्नुपर्छ। त्यो निर्णय पुस्तिकालाई अङ्ग्रेजीमा माइन्युट बुक भनिन्छ। निर्णयलाई माइन्युट गर्नुभन्दा पहिला खेसरा तयार गरेर सबैलाई सुनाउनु पर्दछ र सबैको सहमतिमा मात्र माइन्युटमा लेख्नुपर्छ। यसो गर्दा माइन्युट सफा र व्यवस्थित हुन्छ। माइन्युट लेखन के हो हामीले हेऱ्यौँ। माइन्युट लेखनका प्रकारहरू पनि हामी हेर्न सक्छौँ। माइन्युट लेखनका प्रकारहरू भन्यो भने कार्यमूलक माइन्युट, एक्सन माइन्युट भन्छौँ। बैठकमा छलफल गरिएका निर्णय र कार्यान्वयनका व्यवस्था मात्र उल्लेख गरिएको निर्णय लेख्ने कार्य कार्यमूलक माइन्युट लेखन हो। यसलाई डिसिजन ओन्ली माइन्युट पनि भनिन्छ। छिटो र सहज तरिकाले लेख्न सकिन्छ यसलाई हामीले। अर्को भनेको शाब्दिक माइन्युट। शाब्दिक माइन्युट भनेको बैठकमा सहभागी प्रत्येकले बोलेका कुरा वा विषय टिपोट गर्ने, लामो र यो लामो र झन्झटिलो हुन्छ, सबैको कुरा टिपोट गर्ने, लामो र झन्झटिलो हुन्छ। यसको लागि माइक्रोफोनको प्रयोग प्रभावकारी हुन्छ। र छलफल माइन्युट, डिस्कसन्स माइन्युट, बैठकमा छलफल गरिएका प्रस्ताव र सोको सम्बन्धमा गरिएको निर्णयहरू उल्लेख गरी लेख्ने माइन्युट छलफल माइन्युट हो। अब जस्तै बैठक गर्दा नराम्रा पक्षहरू कमी कमजोरी हुन्छन्, जस्तै अब एजेन्डा स्पष्ट नहुन सक्ने, मिति तोकेको जुन मिति हुन्छ त्यो सबैले मिल्ने खाले नहुने, समय नमिलेको हुनसक्छ, स्थानमा सकेसम्म आफूलाई पाएको पार्ने र सकेसम्म आफ्नै कुर्सीमा बसेर गर्ने बानी हुन्छ हाम्रो। छलफलको समयमा कम्प्युटर र मोबाइलमा रम्ने कुराहरू हुन्छन्, बैठकको अन्त र फलोअप हुन्छ। यो सबै के हुन्छन्, कमी कमजोरी हुन्छन्। हामीले आज हेरेको बैठक व्यवस्थापन भनेको के हो, यसको प्रकार के छ, बैठकको उद्देश्य के हो, अनि बैठकका व्यवस्थापनका चरणहरू, बैठक व्यवस्थापनको प्रक्रिया हुन्छन्, माइन्युट लेखन, माइन्युट लेखनका प्रकारहरू। हस्, धन्यवाद। अर्कोचोटि अर्को टपिक लिएर उपस्थित हुनेछु।